साथीहरु सबैलाई नमस्कार। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुनका लागि तयारीमा लागिरहनुभएका साथीहरूलाई मैले जानेका अथवा मैले अनुभव गरेका कुराहरूले केही सहयोग पुग्छ होला भन्ने हेतुले मैले आफूमा भएको आफूले सक्ने स्रोत साधनले भ्याएसम्म आफ्नो स्रोत साधनले अथवा आफ्नो क्षमताले भ्याउने तरिकाले भिडियोहरू बनाउन गइरहेको छु। तपाईहरुले यो भिडियो हेरिदिनु होला। मलाई लाग्छ यो भिडियो हेर्दा तपाईहरुलाई केही न केही फाइदा हुनेछ जस्तो लाग्छ। ज्ञान हो, ज्ञान सामान्य भन्ने हुँदैन कहिले पनि। ज्ञान जहिले पनि हामीले जेनरल कुराबाटै सिकेर माथि बढ्ने हो। त्यसैले सबैजना शिक्षक सेवा आयोगको परीक्षामा तयारीमा लागिरहनुभएका साथीहरूलाई मेरो अनुरोध, समय तालिका बनाएर पढ्नुहोस्, एकदम व्यवस्थित भएर। सकेसम्म चाहिँ तपाईले पहिलो पत्रलाई 5-6 वटा पार्टमा डिभाइड गरेर दिनमै प्रत्येक दिन सबै 5-6 वटा पार्ट नै अथवा डिभाइड गरेर 5वटै भागलाई हेर्ने गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईहरूको कोर्स सबै कोर्स समान रूपमा अगाडि बढिरहेको हुन्छ र रिपिट गर्ने समय पनि हुन्छ। तपाईहरू एउटा बुकको पहिलो पेजबाट अन्तिम पेजसम्म पुगुन्जेलसम्म तपाईहरू धेरै बुक समान तरिकाले सबै चारवटै पाँचवटै पार्ट सबै सँगसँगै सक्नुहुन्छ र रिपिट गर्ने समय पनि हुन्छ र आफूमा कन्फिडेन्स लेभल पनि डेभलप हुन्छ। यदि तपाईले सुरु बुकको छेउ पहिलो पेजबाट सुरु गर्नुभयो, अन्तिम पेजसम्म पुगुन्जेलसम्म तपाईलाई 3 महिना 4 महिना लाग्न सक्छ। 3-4 महिनासम्म तपाईहरू सबै नसक्नुहुन्छ, रिपिट गर्ने टाइम पनि नहुन सक्छ र तपाई के गर्न सक्नुहुन्छ, परीक्षाको लागि एकदम तपाईको तयारी पूर्ण रूपमा नहुन सक्छ। र समय तालिका बनाउनुहोस्। समय तालिका बनाइसकेपछि तपाईले आफूमा कति समय दिन सक्ने क्षमता छ त्यो समय निर्धारण गर्नुहोस् र समय भोलि पढ्छु भनेर कहिले पनि तपाईहरू भोलि बातलाई जरो नगाड्नुहोस्। सकेसम्म आज कति पढ्ने योजना थियो समय तालिकामा, त्यो समय सदुपयोग गर्नुहोस् र सामाजिक सञ्जालमा आबद्ध भए पनि तपाईहरू पढाइसँगै सम्बन्धित साथीहरूसँग छलफल गर्नुहोस्, साथीहरूसँग चाहिँ कुनै कुराहरू अन्तर्क्रिया गर्नुहोस् सामाजिक सञ्जालबाटै र कसरी तयारी गर्दा राम्रो होला त्यो कुरामा त्यो शीर्षकमा साथीभाइसँग च्याट गर्नुहोस्। मोबाइललाई सकेसम्म चाहिँ कम चलाउने गर्नुहोस्, किनकि मोबाइलले हाम्रो दिमागलाई चाहिँ आउट अफ कन्ट्रोल भनेको चाहिँ हामीले जुन शिक्षक सेवा आयोगको विषयवस्तुलाई मा मात्रै केन्द्रित भएर पढ्नुपर्ने थियो त्यो कुराहरूभन्दा नि दिमाग चाहिँ अलिक बाहिरी क्षेत्रमा चाहिँ बढी घुम्ने गर्दछ। त्यति भइसकेपछि दिमाग बाहिरी गइसकेपछि पढाइतिर हामी कन्सन्ट्रेट हुन सक्दैनौँ। त्यसैले तपाईँहरू कन्सन्ट्रेट हुनुहोस् पढाइमा, पढाइको विकल्प पढाइ गर्नुहोस्। तपाईँहरू जिकेहरू आफ्नै मोबाइलमा रेकर्ड गरेर बिस्तारै आफ्नो भोइसमा होइन, स्लो रूपमा चाहिँ एकदम नर्मल रूपमा भोइस रेकर्ड गरेर पनि तपाईँले आफ्नो जिके क्वेसनहरू सुन्न सक्नुहुनेछ बेला बेलामा क्वेसन एन्सर मेथडमा चाहिँ त्यस्तो गर्नुहोस्। तपाईँले कसरी आफूलाई सहज हुन्छ र कसरी तपाईँ आफ्नो समय सदुपयोग गर्न सक्नुहुन्छ त्यस्तो गर्नुहोस्। म भन्छु, म त एउटा भन्छु, मैले पनि सुनेको कुरा नै हो, पसले बन्नुपर्छ अरे तयारी गर्दाखेरि। पसले भनेको प मिन्स पढ्ने, स मिन्स सम्झने र ले मिन्स लेख्ने, त्यस्तो गर्नुहोस्। त्यसैले साथीहरू आज म शिक्षक सेवा आयोगको खण्ड ग निम्न माध्यमिक, माध्यमिक र प्राथमिक सबैको एउटै हो। खण्ड गमा सामान्य बौद्धिक परीक्षण अन्तर्गत गणितीय क्षमतामा 2.2 को छुटेका संख्याहरू पुरा गर्ने फिल इन the missing नम्बरमा आफूले जानेका आफूलाई अनुभव भएका कुराहरू तपाईहरूलाई सेयर गर्न गइरहेको छु। ल साथीहरू हेर्नुहोस्। पहिलो नम्बर इक्जाम्पलबाटै जाउँ। 2 4 6 8 10 12 14 वाट राखिएको छ, वाटमा कति हुन्छ भनेको छ। यसमा तपाईहरुले तल पनि लेखिएको हेर्न सक्नुहुनेछ। यहाँ के भनिएको छ भन्दाखेरि यहाँ चित्रमा घडीको सुई घुम्ने दिशामा प्रत्येक कोठामा 2 बढ्दै गएको छ भनिएको छ। जस्तै यहाँ हेर्नुहोस्, तपाईले सुरुबाट यो माथिल्लो उसबाट चाहिँ ल 2 प्लस 2 यहाँ 4 भएको छ अनि 4 बनाएको छ हेर्नुहोस्। त्यसपछि 4 प्लस 2 जानुहोस्, 6 बनाएको छ। 6 प्लस 2 गर्नुहोस्, 8 छ। त्यसै क्रममा त्यस्तै त्यस्तै गर्दाखेरि 14 प्लस 2 14 प्लस 2 गर्दाखेरि 16 राखिएको छ एन्सर चाहिँ। अब यसमा यति भइसकेपछि तपाईँले लोजिक के हेर्नु पर्यो भन्दा आइक्यूमा जहिले पनि एउटै लोजिक लागू गरिएको हुन्छ, प्रत्येक उसमा है, प्रत्येक स्टेपमा एउटै लोजिक लागू गरिएको हुन्छ। त्यसैले बुझ्नु पर्यो कि एउटै लोजिक मैले कसरी लगाउने त त्यसमा तपाईँले पनि त्यही गर्नु पर्यो। जस्तै 1 नम्बरको क्वेसनमा छ, 1 नम्बरको क्वेसनमा अब यहाँ हेर्नुहोस् तपाईँहरूले चाहिँ, मैले यो प्र्याक्टिस पहिला बुकमा गरेको भएर यो 128 एन्सर लगाइसकेको छ पहिले, तर तपाईँहरूलाई यसको लोजिक हेर्नु है तपाईँहरूलाई चाहिँ। जस्तै 1 छ, 2 छ, 4 छ, 8 छ, 16 छ, 32 छ, 64 छ, 0 छ। यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि साथीहरू हेर्नुहोस्, 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4 गर्दा गर्दै तपाईँले चाहिँ कति छ, 2 को पावर 1 2 3 4 5 6 7, अब कति हुन्छ, 7 पछि 8 हुन्छ हो। 2 को जस्तै 2 को पावर 1 गर्दाखेरि 2 को पावर 0 गर्दाखेरि 2 एकम 2 0 को भ्यालु 0 नै राख्दा नि भयो, 1 राखे नि भयो, 1 राखेको छ है यहाँ साथीहरू तपाईँहरूलाई चाहिँ यो लेख्दाखेरि चाहिँ। अनि 2 को पावर 1 हुँदाखेरि 2 एकम 2 भयो, 2 को पावर कति छ 2 हुँदाखेरि चाहिँ कति भयो 4 भयो, 2 को पावर 3 हुँदाखेरि कति भयो 8 भयो। अनि 2 को पावर 4 हुँदाखेरि कति हुन्छ हेर्नुहोस्, 2 को पावर 4 हुँदाखेरि 2 को पावर 4 हुँदाखेरि 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्नुहोस् यसरी, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 भयो। यसरी 2 को पावर 5 गर्नुहोस्, अब एउटा थपिदिनुहोस् यसमा, 2 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32 आयो होइन, यसमा 32। अब 2 को पावर 6 गर्नुहोस् होइन, 2 को पावर 6 इन्टु 2 इन्टु 2 गर्दाखेरि के हुन्छ, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64 होइन। अब 2 को पावर 7 गर्नुहोस् होइन, अब 64 दुना 128, त्यसैले 128 हुन्छ यसमा चाहिँ साथीहरू। तपाईँहरूले यति ध्यान दिनु पर्यो। अब छ हामीले जानु पर्यो 2 नम्बर क्वेसनमा छ, तपाईँहरू ध्यान दिनुहोस्। 2 नम्बरमा वृत्तको खण्डहरूलाई 14, 10, 18 के गरिएको छ, अब यो हेर्नुहोस् 5 वाट। तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो 7लाई यहाँ इन्टु 2 गरेको छ, 7 इन्टु 2 गर्दाखेरि कति हुन्छ 14 गरिएको छ। अनि यो 5 हेर्नुहोस्, यहाँ 5 इन्टु 2 गर्दाखेरि कति 10 बनाएको छ। अब यहाँ 19 18 कसरी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो अहिले। 9 इन्टु 2 बराबर 18 यसरी छ साथीहरू। त्यो भएर यो पनि एन्सर कति हुन्छ 18, 9 हुन्छ यसको एन्सर। 9 2 जा कति हुन्छ 18 हुन्छ। हो, त्यसरी तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि प्र्याक्टिस गर्नु पर्यो। तपाईँले 3 नम्बर क्वेसनमा हेर्न सक्नुहुनेछ, यो पहिला प्र्याक्टिस गरिएको भएर यसमा देखिएको साथीहरू, पछिल्लो क्वेसनहरू तपाईँहरूले त्यस्तो छैन होला, प्र्याक्टिस गर्दा यहीँ बुकमा गरिएको पहिला मैले, त्यो भएर चाहिँ हो। अब 3मा छ, तपाईँले चाहिँ 3 को चाहिँ यहाँ त्रिभुज छ, त्रिभुजमा चाहिँ तिनवटै त्रिभुजका रेखाहरूमा अथवा उसमा राखिएको छ बाहिरी बाहिरी भागमा चाहिँ अङ्कहरू। ल हेर्नुहोस् तपाईँहरूले 3मा चाहिँ 8 4 2 16 कसरी गरिएको छ भन्ने कुराहरू हेर्नुहोस् साथीहरू। तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् है, तपाईँले 8 इन्टु 4 डिभाइड 2 गरिएको छ, कति हुन्छ? 8 चौको 32 डिभाइड 2 16 दुना 32। यो के हुनेछ? 16 दुना 32, 16 को हुन्छ। अब छ यहाँ हेर्नुहोस्, 8 पञ्चे 40, 8 इन्टु 5 डिभाइड 4 गरौँ। अब 40 डिभाइड 4 कति हुन्छ? 10 चौको 40। हेर्नुहोस्, यो त्यो भएर चाहिँ बी एन्सर भयो। हो, त्यसरी गर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। अब 3 नम्बर पछि 4 नम्बरमा जानुहोस् तपाईँ। 4 नम्बरमा के छ हेर्नुहोस्। अब यसमा 4 नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुनेछ के भन्छ भन्दाखेरि 2 प्लस 8 कति हुन्छ? 10, 10 प्लस 6 16 हुन्छ। 16 र 12 कति हुन्छ साथीहरू? 28 हुन्छ। 28 10 कति हुन्छ साथीहरू? 38 हुन्छ। 38 प्लस 5 कति हुन्छ? 43 हुन्छ। वरिपरिका वृत्तका जुन यो षट्कोण त्रिभुजको चाहिँ भन्दा नि यो षट्कोणको चाहिँ वरिपरि जुन राखिएका छन् त्यसको जोड चाहिँ बिचमा आएको छ। तर दोस्रोमा मिल्छ कि मिल्दैन हेरौँ। अब दोस्रोमा मिल्यो भने ठिक छ। 15 7 कति हुन्छ? 22, 22 10 कति हुन्छ? 32, 32 8 कति हुन्छ साथीहरू? 40, 40 3 कति हुन्छ? 43, 43 1 कति हुन्छ? 44 हुन्छ। त्यो भएर यसको एन्सर हुन्छ 44। तपाईँहरूले ध्यान दिनु होला है, यसरी हेर्नुहोला एकदम। साथीहरू, अब तपाईँलाई व्हाइट बोर्डमै पढाउनु पर्ने होला, साधन स्रोतको कमीले गर्दाखेरि चाहिँ व्हाइट बोर्डमा पढाउन सकिरहेको छैन र अन्य कुराहरू पनि नदी छेउमै नदी भएकोले व्हाइट बोर्डमा पढाउँदाखेरि पनि साउन्ड आइरहेको आउने भएको कारणले पनि त्यो सम्भव नभएको र व्हाइट बोर्ड पनि सम्भव नभएकोले यसरी नै मैले स्क्रिन रेकर्डबाट पढाइरहेको छु। र यो पेन नयाँ युज गरिरहेको साथीहरू म अहिले है स्क्रिन पेन टच पेन हो, त्यो भएर ह्यान्डराइटिङ खासै राम्रो त्यस्तै पनि ह्यान्डराइटिङ राम्रो छैन, त्यसैले चाहिँ ध्यान दिएर हेर्नुहोला। र तपाईँलाई चाहिँ व्हाइट बोर्डमै पढाउनु पर्ने भन्ने त्यस्तो चाहिँ लाग्दैन, तपाईँहरू बुझ्ने खालको हुनुहुन्छ, सबैजनाहरू ठुलो मान्छे हुनुहुन्छ, सबै ब्याचलर पढ्ने, +2 पढिसकेको, पास गरिसकेको मान्छेहरू साथीहरू, त्यो भएर भिडियोलाई चाहिँ ध्यान दिएर हेरिदिनु होला। अब छ 5 नम्बरकोमा तपाईँले यस्तो गर्नुहोस्, आधार जुन यो छ, आधार जुन आधार भुजाहरू छ तिनीहरूको भेक्टर छ हैन। जस्तै आधार भुजाहरूमा कति छ? 9 इन्टु 10 अथवा 10 इन्टु 9 गरिएको छ, छ कि छैन? हो, तपाईँले चाहिँ 10 इन्टु 9 माइनस 3 गरिदिनुहोस्, आउँछ कि आउँदैन? 87, 9 दशक 90, 10 9 90 माइनस 3 गर्दाखेरि कति हुन्छ? 87 आउँछ। यो हेर्नुहोस् बिचको आयो। अब दोस्रोमा मिल्छ कि मिल्दैन? अब हेर्नुहोस्, 20 इन्टु कति गर्नु पर्यो? 3 गर्नु पर्यो, माइनस कति हुन्छ? 11 हुन्छ। अब कति आयो? 60बाट माइनस हामीले कति गर्नु पर्यो? 11 गर्दाखेरि चाहिँ कति बस्छ? 49 बस्छ। यति हो। अब यहाँ छ तपाईँहरूले चाहिँ हेर्नुपर्ने कुरा, यताको मेट दिएँ मैले, तपाईँले हेर्नुहोस् 21 त्यहाँ कति हुन्छ? पहिला गर्नुहोस् न 63 माइनस 19 गर्नुहोस्, कति बस्छ? 44 एन्सर हुन्छ। यस्तो 44 एन्सर। यसरी है साथीहरू, तपाईँहरूले लोजिक सहित सबैमा एउटै लोजिक लगाउनु होला, तपाईँहरूले फरक फरक लोजिक लगाउने कोसिस नगर्नु होला। जहिले पनि आइक्यूमा एउटै लोजिक प्रयोग गरिएको हुन्छ। अब 6 नम्बरमा छ साथीहरू, यहाँ छ हेर्नुहोस्, यो के भन्छ भन्दाखेरि डायगोनल सेपको छेउछाउका नम्बरहरूको गुणनफल बराबर बिचको हुन्छ भनेको यो र यो गुणनफल तपाईँहरूले है हेर्नुहोला, यो गरिएको छ कि यो सेपहरू छ नि, यसको र यसको योगफल अथवा गुणनफल के हुन्छ? 10 दुना 20 हुन्छ। अनि 4 इन्टु 5 कति हुन्छ? 20 हुन्छ। हो, दुईटैको समान गरेर यहाँ राखिएको छ है। अनि यहाँ 15 त्यहाँ 45, 15 इन्टु 3 गर्दाखेरि कति आयो? 45 आयो। अनि 5 इन्टु 9 गर्दाखेरि कति आयो? 45। अब यता हेर्नुहोस्, 4 इन्टु 4 गर्दाखेरि कति आयो? 4 चौको 16 होइन, 16 हुन्छ यहाँ, त्यही भएर 16। अनि 8 टू जा पनि कति हुन्छ? 16 हुन्छ। तपाईँहरूले यसरी गर्दाखेरि चाहिँ दुइटैको एन्सर 16 हुन्छ। डायग्नोसनल हेर्नु होला ठ्याक्क सामान्यको है, आफ्नो आफ्नो यतापट्टि विपरीतको चाहिँ यतापट्टि पनि यसरी हेर्न, क्रसमा हेरेर तिनीहरूको गुणनफल निकाल्ने क्या। जस्तै 8 इन्टु 2 गर्दाखेरि पनि कति आयो? 16 आयो। 4 इन्टु 4 गर्दाखेरि पनि कति आयो? 16 आयो। हो, यो बिचको त्यसरी राख्ने भनेको। अब छ 7 नम्बरमा साथीहरू, 7 नम्बरमा जानुहोस्। यस्तो माथिल्लो दुईटा छ हेर्नुहोस्, पहिला यो दुईटालाई जोड्नुहोस् है। 5 र 8 जोड्दाखेरि कति हुन्छ? 5 र 8 है, 5 प्लस 8 कति हुन्छ? इन्टु गर्दाखेरि 8 पञ्चे 40 हुन्छ, 40 आयो, 40। तलको पनि 5 इन्टु 2 गर्नुहोस् है, 5 दुना 10 प्लस 10 गर्दाखेरि कति आयो? बिचको आयो। माथिल्लो भागका गुणनहरू र तल्लो भागका गुणनहरूको जोड बिचको नम्बर आउँछ। अब दोस्रोमा मिल्छ कि मिल्दैन त हेरौँ। 7 5 प्लस 5 इन्टु 5 इन्टु 7 कति हुन्छ? 7 पञ्चे 35 अनि 3 पञ्चे 15, 3 इन्टु 5 15। 15 र 35 जोड्दाखेरि कति हुन्छ? 50 हुन्छ साथीहरू। त्यो भएर डी एन्सर भयो। अब छ हामीले यति गरिसकेपछि 8 नम्बरमा जाउँ हामीहरू। 8 नम्बरमा हेर्नुहोस् साथीहरू, बिचको नम्बर कसरी आएको छ हेर्नु पर्यो सबैभन्दा पहिला। 5 4 9 10 11 12 13 14 सुरुमा चाहिँ मिल्यो है। ल सबै जोड्दाखेरि वरिपरिका सबै नम्बर जोड्दाखेरि 5 प्लस 4 प्लस अनि 3 प्लस 2 प्लस गर्दाखेरि के भयो? 14 आयो। अब दोस्रोमा मिल्छ कि मिल्दैन छ? 8 प्लस 4, 8 4 12 13 14 15 हो। यसरी सबै जोडिएर बिचको नम्बर निकालिएको छ साथीहरू। यसरी 15 हुन्छ है। त्यति राम्रोसँग तपाईहरुले ध्यान दिएर पढ्नुहोला र प्र्याक्टिस गर्नुहोला। लोजिक आइक्यूमा एउटै लगाउनु होला जुनसुकैमा होस् है। तपाईहरु मिसिङ क्यारेक्टर भन्नुहुन्छ कि म्याट्रिक्स भन्नुहुन्छ कि अन्य कुराहरू छन् धेरै च्याप्टरहरूमा हैन। अङ्कगणितीयमा चाहिँ हल्का फरक हुन्छ, अनि शाब्दिक पजलहरूमा पनि त्यही हो। अनि अब्जेक्ट एसेम्ब्लीमा चाहिँ अङ्क सङ्केत कोडिङ डिजिटलमा डिजिटमा त्यसमा पनि त्यही हो। चित्र मिलानमा सेम त्यही हो, चित्र पुरा गर्नेमा सबै त्यही हो, म्याट्रिक्स रिजनिङमा पनि सेम त्यही हो, अनि सीमित सूचनाको निष्कर्ष निकाल्नेमा पनि त्यही हो। समान प्रकारका वस्तु पहिचान त्यही हो, असमान वस्तु बीच र पहिचान भन्ने तिनीहरू छ। ती सबै ठाउँमा त्यस्तै हुन्छ आइक्यूमा। तपाईँले चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु। अब छ अर्को क्वेसनमा जाउँ साथीहरू हामीहरू। 9 नम्बरमा क्वेसनमा छ। 9 नम्बर क्वेसनमा कसरी गरिएको छ त्यो हेर्नु पर्यो हामीले चाहिँ। अब 9 नम्बर क्वेसनमा माथि 40 कसरी आएको छ हेरौँ है हामीहरू पहिला। अब वृत्तका तल्लो खण्डका गुणनहरूको योग हो कि होइन है विचार गरौँ पहिला। 8 पञ्चे 40, यो ठिक छ, माथि 40 आयो। गुणन गर्दाखेरि चाहिँ 9 छक्का 54, 9 इन्टु 6 गर्दाखेरि कति आयो? 54 आयो है। त्यो भएर 9 छक्का 54, 9 इन्टु 6 गर्दाखेरि 54 एन्सर आयो। त्यो भएर 54 चाहिँ एन्सर हुन्छ त्यसको चाहिँ। त्यसरी गर्नुहोस्। अब छ 10 नम्बरको क्वेसन छ। माथिका दुईटा नम्बरको कसरी आएको छ हेरौँ।
3 2 5 हुन्छ है साथीहरू। कति हुन्छ? 5 हुन्छ। 5 माइनस तलको 1 गर्दाखेरि कति हुन्छ? 4 आयो। यो बिचमा यो 2 र 3 जोड्ने अनि माइनस तलको लास्टको यो ब्ल्याक छ त्यो चाहिँ घटाइदिने अनि बिचको आउँछ। त्यो मिल्छ कि मिल्दैन हेर्नुहोस्। अब 8 प्लस 6 14 हुन्छ। अब यहाँ कति छ तल? यहाँ चाहिँ अब वाटमा के होला त तपाईँले चाहिँ अब 13 निकाल्नको लागि त कति घटाउनु पर्यो हामीले? 1 घटाउनु पर्यो। अब अप्सनमा छ कि छैन हेरौँ। 1 चाहिँ 1 रहेछ साथीहरू। त्यो भएर हाम्रो के हुन्छ क्वेसन नम्बर एन्सर चाहिँ ए हुन्छ, 1 नै हुन्छ। अब हामीले जाउँ अर्कोमा चाहिँ क्वेसन 11मा छौँ। 11मा के गरिएको छ हेरौँ है साथीहरू। अनि 12 इन्टु 4, 12 चौको 48, 15 इन्टु 3, 15 त्यहाँ 45, अनि 18 इन्टु कति हुन्छ? 18 इन्टु 6 गर्दाखेरि चाहिँ 18 इन्टु 6 गर्दाखेरि चाहिँ 108 हुन्छ। यसरी चाहिँ पढ्नु पऱ्यो तपाईँले। यहाँ चाहिँ कति भयो त अब? 6 एन्सर भयो। अब 12 नम्बर क्वेसनमा जाउँ साथीहरू। 12 नम्बरमा क्वेसनमा के गरिएको छ एकचोटि हेरौँ। यो मैले पहिला प्र्याक्टिस गरेको पनि हो, मिल्छ कि मिल्दैन है हेरौँ हामी चाहिँ। के भनिएको छ भन्दाखेरि यतापट्टि चाहिँ कोणमा चाहिँ 45 डिग्री दिएको छ त्रिभुज, यतापट्टि पनि 75 छ, यतापट्टि के छ वाट छ। के होला त डिग्री दिएको छ। डिग्री दिइसकेपछि सकेसम्म जेनरल रूपमा तपाईँहरूले माइन्ड लगाउन। त्रिभुजका तीनवटा कोणको योगफल कति हुन्छ पहिला गरौँ। त्रिभुजका तीनवटा भुजाको चाहिँ योगफल कति हुन्छ? 180 हुन्छ। 180 हुन्छ भने हामीले चाहिँ 75 प्लस 45 जोडौँ पहिला। 5 10 को 0 हात 1, 7 4 11 12, 120 हुन्छ। 80बाट अब कति रह्यो हाम्रो चाहिँ? 80बाट 180बाट 120 घटाइदिउँ। 120 घटाउँदाखेरि कति बच्छ? 0 को 0 हुन्छ। यहाँ 8बाट 2 घट्यो 6, 60 हुन्छ साथीहरू। तपाईँहरूले त्यो गर्नु पर्यो। जेनरल रूपमा साधारण रूपमा के थाहा पाउनु पर्यो? हरेक कुराहरू नलेज थाहा पाइराख्नु पर्यो है साथीहरू। अब छ 13 नम्बरको क्वेसन छ, हेर्नुहोस् साथीहरू। अब कसरी गरिएको होला त? यहाँ तपाईँले यो 5 इन्टु 4 गरेर कहाँ राखियो? यहाँ 20 राखियो, 5 चौको 20 है। अनि 5 प्लस 4 गर्दाखेरि कति हुन्छ? 9 हुन्छ। यसमा त मिल्यो है साथीहरू। यसको गुणन गरेर चाहिँ यतापट्टि राखियो, यसको जोडेर चाहिँ के राखियो? दुईटा जोडेर चाहिँ यता राखियो। अब यता मिल्छ कि मिल्दैन? 8 इन्टु 3, 8 त्यहाँ कति हुन्छ? 24 हुन्छ। यता आयो 8 प्लस 3 यता 11 आयो। हो, तपाईँले चाहिँ त्यही गर्नु पर्यो। दोस्रोमा पनि मिल्यो। तेर्सोको लोजिक मिलाउँदाखेरि मिल्छ कि मिल्दैन? 9 चौको 36, 9 4 13। ठिक छ साथीहरू, त्यही भएर यसको एन्सर के हुन्छ? 36 हुन्छ। तपाईँले ध्यान दिनुहोला साथीहरू, नबुझ्यो भने कमेन्ट गर्नुहोला, फेरि सम्झाउनेछु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। जो जोले हेर्नुहुन्छ कसरी जाँदा राम्रो हुन्छ, कसरी सुधार गर्दा राम्रो हुन्छ, तपाईँहरू कसरी बुझ्नुहुन्छ र व्हाइट बोर्डमै पढाउनु पर्ने हो कि तपाईँले प्रतिक्रिया दिन चाहिँ नछोड्नुहोला र लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला कृपया।